मैले हेरेँ त्यो सबै नाचेको उहाँ छोरी खोला।
हातले यस्तो रस फालिदिनु हुन्छ, यी रस। हेलो नमस्ते साथीहरू, हजुरहरूलाई मेरो फेरि अर्को भ्लगमा धेरै धेरै स्वागत छ।
नमस्ते
अनि उहाँ चाहिँ मेरो मम्मी कोपिला पुनज्यू, हजुरलाई स्वागत छ।
नमस्ते, मेरो नाम कोपिला पुन। सबैजनालाई हेरिदिनु स्वागत।
अनि आज चाहिँ हामी हजुरलाई बाको कसरी गराउँछ भन्ने देखाउँछु। हजुरलाई मैले बाको टिपेको नि देखाएको छु, अनि हजुरलाई भनेको थिएँ नि मैले बाको गराएको नि देखाउँछु कसरी गराउँछ सिम्की बाको भनेर। सो अब हामीले हजुरहरूलाई त्यही देखाउँदैछु। अनि फर्स्टमा चाहिँ हामीले यो थैलोमा राखेर थताउनु पर्नेछ, यसलाई मसिनो गराउनु पर्नेछ, किनकि यसको फेरि चिलाउँछ क्या रसले मम्मी है। अनि तेरो मम्मीले यहाँ नुन र तेल, मम्मी नुन र तेल गराउनु भएको छ। यो चाहिँ लपक्कै डलेर अनि हामीले चाहिँ थताउन सुरु गर्छौँ।
धेरै त होइन, जम्मा 6 भारीको बनाउँदैछौँ। कसैलाई चाहिएमा सम्पर्क गर्नेलाई थोरै गुन्द्रुकको खरबारीमा गएको, फेरि मण्डकको ढुरीमा गएर लिएको अस्ति शनिबार। अनि धेरै त होइन, 6 भारी लिएका छौँ। आज चाहिँ दिनभरि कुटेर बनाउने हो,
हजुरहरूलाई देखाउँछौँ सबै।
हजुरहरूलाई देखाउँछौँ। अनि गुन्द्रुक र भट्ट अनि आलु मिसाएर ढेँडो कति मिठो हुन्छ है।
हामी चाहिँ अब यो थैलोमा
ए सुरुवात अब ड्याम कि ड्याम गाह्रो हुन्छ बनाउन त, आँखामा परन चिलाउँछ, शरीरमा चिलाउँछ, एलर्जी हुन्छ, के गर्ने, गाह्रो छ हो गाह्रो।
म झिक्कै थोरै
हेलो गाइस, मेरो नाम कुशल पुन।
मलाई हान्नु होला अलि उता गएर धकाउनु।
मम्मी, मैले पोराबाट थिचिन्छु न यसरी।
भान्जालाई सम्हाल्नु पर्छ त्यही भएर
मम्मी डर मलाई,
अर्को गराउन जान्छु म। दुईवटा थैलोमा हाल्नुपर्छ के अरे हामीले त मुर्खामा त। आन्टीले एउटामा हालेको कि दुईवटामा?
खै थाहा छैन।
ओ आविष्कार, मम्मीले दुईवटा थैलोमा हालेको कि एउटामा?
यस्तो गरेको
कस्तो गरेको त?
थिचेको निकालेर।
ए निकाल्दै ठिटी गरेको त्यहाँ थैलोमा हालेको।
मैले थैलोमा गराउनु भन्नु थिएँ।
त्यसै गफ लान्छ फेरि।
मम्मी बाको सम्बन्धी एउटा गीत गाइदिनु त। हाम्रो मम्मी फेरि गायिका,
हे मिठो हुन्छ गुन्द्रुकको अचार, गुन्द्रुकको अचार खाइहालेसी हुन्छ नि विचार, छिनको छिनैमा यतिको माया के भनी बोलाउ म पहिलो दिनैमा।
एउटा गायिका अर्को मादलले मेरो मुरैले हात पातिन्छ मम्मी।
हान्ने यसले हान।
अर्को गराएर नि हजुर, सही छ नि यो त। हात पातिन्छ, कसरी थताउने हो, अझ धेरै छ थताउन। भयो लास्ट स्ट्रगल। बिगर्छ पारो भने भन्दै पारिदिएको हुनु। ल भएछ। ल साथीहरू, हामीले चाहिँ थैलोमा नथतेर फेरि निकालेर यसरी थताउँदैछौँ। हात चिलाइसक्यो, कतिखेर भ्याइयो। छ्या, कान कानभित्र पऱ्यो है।
त्यो यताबाट आइज भनेको मैले,
आयो मैले अब
यताबाट यता यता त्यो मलाई हान्छ यता त्यो।
आँसुले बरु एउटा एउटा गरेर थिची थिची गरेर छिटो हुन्छ होला बो।
भइसक्यो त ऊ आधी त।
यसो चिराउने, यसो चिराउने।
एकान्त ठ्यास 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 पाऱ्यो भने
अङ्क।
यो दुई बारीभन्दा धेरै छ माथि।
किन यत्रो धेरै ल्याएको र?
खाने बेला त्यही पनि थोरै हुन्छ कि
मैले आधी बोरा,
अर्को राति घुँडा घुँडा रातै भइसक्यो।
मम्मीले आधी बोरा।
औ मुसा मामा आइज। मुसा मामा।
मेरो नाना काटिदिने मुसा मारी खाऊ।
रातभरि सुत्न नदिएर खै त माथि ठुलो लग्नु
आविष्कार।
म यहाँ गइहाल
गीत गाएको
भिडियो गरेर त्यस्तो छोरीले हेर्न पाउने भए सब्सक्राइब गरी हेरो, इमलीमा खाने हो।
मैले हेरेँ त सबै नाचेको, उहाँ छोरी खोला नाचेको, हामीले बाटोमा आउँदाखेरि भिडियो बनाएको।
भर्खर चाहिँ हामीले बाको थताएको।
ठुलो बाबा अघि सानो बाबा आउँदै हुनुहुन्छ उताबाट। मम्मी यो के ठाउँ अरे भने नातिहरूलाई
कट्या अन्डा
हेर त, ओ भरिको सेतै सेतो।
सोध्नु भयो।
ल भर्खर चाहिँ हामीलाई साथ दिन हाम्रो मामाहरू आउनुभएको छ। ऊ दुईजना मिलेर कसिँदै थताउँदै हुनुहुन्छ। ऊ
छ भारी बाँको।
छबारे बाको अझै यति बाको छ है। मम्मीले बाको गराउँदै हुनुहुन्छ।
अझ
ठैलोमा छ थोरै। ल मामा अलि सासर जो लगाके है स्या भन्दै
अर्गानिक।
अर्गानिक बाको।
रागी मामाले एउटा गीत गाइदेऊ त।
उसले गीत गाउन सक्छ।
म त अघि नै हाँसेको कति गीत गाउने र गाह्रो हुन्छ हो गाह्रो, गुन्द्रुक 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 भन्ने मान्छेले।
नाटक नदेख्नु त अहिले।
ल रे डल्लो पनि के बसेको नि।
ढिँडोको हाल्नु भएको थियो एक दिन ढिँडोबाट
अँ ढिँडो पनि खाइयो।
मामा एउटा गीत गाइदिनु अनि मैले बाको गराउँछु कि ल छिटो।
रागी मामाले गीत गाएन, अर्को भङ्कुरी मामाले।
उहाँहरू त हाल्नु जेठालाल जेठोवालाई भनाउ, जेठालाल जेठो बाबालाई भनाउ क्या।
ल गीत गायो त कस्तो गीत गान्छ तिमीहरूको समूह जौनेको मान्छे तल थरी उभल थरी। लौ
दुई थरी हो समूह नि।
दुई थरी समूह
लौ रागीहरूले गीत गायो त।
एक
फेरि तल्लो तल्लो समूह र उपल्लो समूह भेट भइगयो, फेरि के के त पेस
अँ तल्लो समूह र उपल्लो समूह
बाबा बाबा
होला क्या त।
अझै दाजुभाइ अझै।
यति
अझ दाजुभाइ
अब
एउटै घरको अझ
एउटै घरको हजुरहरू?
यो जेठो हामी एउटै घरको त हो कि
ए एउटै दाजुभाइ हो?
एउटै।
टिमर खाएर रमाझमा खोर्सानी खाएर पिरो, एउटा गाउँमा दुईटा मुखिया कसलाई बुझाम तिरो। ए मिठो हुन्छ गुन्द्रुकको अचार, पहिला खाएर गरौला
गीत गाएर नि एउटै खानु
बिचरा।
चिनको छिनैमा। हे भो बाको कसरी बोलाउँ म चिराने कुरालाई।
के भनेको यो
चिर्ने कुरालाई
यो त हाम्रो हो जडीबुटी, हो जडीबुटी, गाह्रो हुन्छ बनाउन कुटी कुटी छिनको छिनैमा।
खोल्छ एकछिन त सक्नु भयो, यस्तो हुनुपर्छ क्या।
तेरो माया के भनी चिनौला बाको पहिलो दिनैमा। लौ
मामाहरूले कति राम्रो गर्नु भयो नि त तपाईँले मेरो बल त हो, छोरा मान्छे र छोरी मान्छे।
मेरा अलिकति राम्रो त भयो, अझ ठुलो हुन्छ क्या।
लौ लौ
ल अब यो चाहिँ हाम्रो लास्ट है, यो अब लास्ट थिचिसकेपछि भ्याइयो। अब यो सकियो, फाइनली सकियो बाको थिचेर।
मनलाई त
अब यसको रस निकालेर हात नहाल्न नजाके सीमा तैँले।
अनि बिचरा मामालाई यहाँ
चिलाउ त चिलाउने रहेछ क्या।
ऊ हाम्रो दिदी कसिनु भएको छ उहाँ, लाउरिनी दिदी।
धेरै त भाँडा ल्यायो चिलाउने। यो चुडिलो कता कता ल्याऊ भन्छ।
सकिने बेलामा तेल र नुन लाएर कसिन्छ। यस्तो त छ।
यसको त आएनै मामा, रस आएन यसको त।
राम्रोसँग नथिचेर होला। आछ है रस यसको चाहिँ अब मजाले रस
यिनीहरू यो मम्मीहरूले गराएको होइन।
तँसँग बल्छ होइन कि मामासँग बल्छ। बल भएको मामाहरूले निचोरेर अब अनि उहाँ मूलखाटमा गाड्ने हो।
मामालाई पनि बोल भएको मामालाई पनि कति धौ। आफूहरू धोइदियो बाबु मामालाई आपाले।
अनि 5-6 दिनको लागि यो मूलखाटमै रहन्छ।
अनि मामा भर्खरै काट्ने के के गर्ने त?
एक हप्ता 15 दिन। ल यहाँसम्म त, यहाँ मुखसम्म त।
मामाले चाहिँ अब हातले यस्तो रस फाल्दै हुनुहुन्छ।
उठ्यो भने त चढेरै हाल्यो भने
यी रस टप टप चुइरहेको छ है। यसरी यो रस फाल्ने अब अचति अचति
को भयो हो नि त ल दही
ठुलै भयो।
अब छोड त।
चाहिँ एक थैलो भयो मायामा,
ए यति हुने नि त।
थैलो भयो।
आलु सालु छ
अब चाहिँ यसलाई मूलखाटमा हाल्ने तयारी हुँदैछ।
जरा आलुमा मिसाएर
अब अहिले चाहिँ यस्तो
टिमुर चाहिने टिमुर।
नदेख यहाँ हेर त कति नराम्रो देखियो।
प्लास्टिकले ढाकेर यस्तो गरेको छ। यसलाई पुरा सेफ्टी अनुसार सेफ्टी अपनाएर है, किनकि नबिग्रियोस् भनेर। मामा चाहिँ उहाँ मूलखाट खन्न जानुभएको छु। मूलखाटको त्यहाँ बिचमा राख्नुपर्छ तातो बाफ आउने। तातो छ है मामा? भन्दै हुनुहुन्छ मामाले पनि।
हजुर हजुर, तातो छैन भन्दा बाख्रामा लगेर बाख्रामा
जे भयो नि हो नि त, तातो भइहाल्छ। बाख्राको मूल भने चाहिँ यसै तातो भइहाल्छ। म हजुर अलि माथिबाट देखाउँछु।
मेरो हात त राम्रो आउँछ। त्यस्तो मिहिनेत गरे।
ती मिहिनेत गर्नुपर्छ, गहिरो खन्नुपर्छ मामा,
गएर खानुपर्छ।
गहिरो खन्नुपर्छ अरे।
त्यो ढुङ्गा लाठे फेरि ढुङ्गा ढुङ्गा लाठे पनि हो।
ल अहिले चाहिँ अब यसरी अझ गर्दै हुनुहुन्छ। सब यसरी नै बनाइन्छ सिन्की। अब यसलाई चाहिँ कति कति दिनपछि निकालिन्छ अरे मामा?
एक हप्ता 15 दिन।
एक हप्ता 15 दिन। अब यसलाई चाहिँ एक हप्ता 15 दिनपछि निकालिन्छ। अनि निकालिसकेपछि चाहिँ चाना चाना गराएर सुकाइन्छ। हजुरलाई पछि म त्यो गराउने बेलामा भिडियो गराउँछु। सो अहिलेको भर्खरको लागि चाहिँ अब यति नै हो। अब सिन्की यसरी नै गराइन्छ। चिलाछ साथीहरू, चिलाउँछ, खाँदा मिठो हुन्छ, तर तितमा जाँदा गराउँदा चाहिँ लास्टै धौ हुन्छ। अब यति नै हो आजको लागि। अब नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म सोमी पुन मगर यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.